ल है साथीहरू, आज चाहिँ सिमी बोडीहरूलाई झेक्रा काट्न आएको यहाँ है, लगाउनु पर्यो। के गर्नु, सिमी बोडी काँक्राहरू लगाएको, झेक्रा खोजिरहेछ, झेक्रा लाउनु पर्यो। त्यसपछि टक्क फलेपछि खान पर्छ। यस्तै छ मेरो जङ्गल चाहिँ, झेक्रा काट्न आएको हो। तपाईहरुलाई पनि सिमी बोडी खान मन लागेको छ भने पर फलेपछि सम्पर्क गरौँला भन्न चाहन्छु है साथीहरू। हेर्दै गर्नुहोला अन्तिमसम्म भिडियो। ल आज चाहिँ यति काटियो होइन, अब टक्क लगाएर झेक्रा लगाइदिनु पर्यो सागहरूलाई, अनि ट्याम्म लाएर खान पर्छ, झ्याम्म लाएर। यहाँ पो कसरी हो यार, गाह्रो छ यार, के गर्नु, यस्तै छ। आज यसो अलिअलि फुर्सद पाएको बेलामा यसो सागसब्जीतिर ध्यान दिउँ भनेर हो। लगाएपछि आफैलाई खाना हुन्छ हरियो सागपात, कति दोकानबाट मार्केटबाट लिएर खानु, कहिलेकाहीँ त आफैले यसो मेहनत गरेर खाए त अर्ग्यानिक खाना हुन्छ। कति मार्केटमा दबाई भिटामिन हालेका लिएर खाने भन्ने कुरोले गर्दाखेरि आज यसो झेक्रा लाउने तर्खर गर्दैछु। तर माखा घुम्छ त यार। यो परदेशमा यसो भुल्ने बाटो, काम नभएको बेला अलिअलि यसो फुर्सद मिलाएर करेसा बारीतिर जानुपर्छ। यस्तै छ गाइज परदेशको ठाउँ। अब मेरो करेसा बारी पनि देखाउँला टक्क लगाएर। करेसा बारी एकदम झार उम्रेर बिजोग छ यार, हेर्नुहोस्। अब यो यस्तै छ है। ल यही हो गाइज सिमी बडीहरू है, टक्क झेक्रा खोजेको अवस्था छ सिमी बडीहरूले होइन। बिन्ला चाहिँ टक्कै यति काटेर लिएर आएछ झेक्रा, सर्लक्क लगाइदिएपछि त्यसपछि टक्क टिप्दै खाँदै गर्न मजा आउँछ। त्यही हो, परदेशमा भएर पनि यसो हरिया सागसब्जीतिर पनि ध्यान गर्नुपर्छ भन्ने मेरो मान्यता हो गाइस होइन। हेर्नुहोस् यहाँ चाहिँ मुला पनि लागेको अवस्था छ। मुला उम्रिँदैछन्, माथि माथि आउँदैछन्। अब यो सबै झारहरू छ, यो गोडमेल गर्नुपर्छ। अस्ति यसो अलिकति फुर्सद भएर यति चाहिँ बनाएँ, अब यो चाहिँ बाँकी छ। यहाँ तोरीहरू छर्दिएको, सागहरू छरेको, खै अलिअलि छतक छुतुक निस्को। करेला पनि छन् गाइस। मकैहरू हेर्नुहोस् सर, गएको साल खुब खाइयो मकै। त्यस्तै छ परदेशमा, के गर्नु, यसो फुर्सदको समय र काम नभएको बेलामा नास्ता टाइम ब्रेक टाइममा यसो आएर खेती किसान गर्ने भनी जस किनेर खान पर्दैन सब्जीहरू, सागसब्जीहरू आफैले उत्पादन गरेको सागसब्जीहरू, विषादी नछरेको है, अर्ग्यानिक चिजहरू खान पाइन्छ। यसरी यो चाहिँ के भन्छ, चम्सुर जस्तो लाग्यो है, यस्तो छ बडीहरू, सिमीहरू। यता सागहरू पनि छ, सागलाई अलिकति पानी लगाइदिएको छु। यहाँ काँक्रो छ, काँक्रोलाई पनि झेक्रो लगाइदिनु पर्छ। बाँकी त्यस्तै हो गाइस, के गर्नु परदेशमा। धेरै यहाँ बोल्दा पनि फेरि ए पागल भएर बारी बारी हिँड्न थाल्यो भनेर फेरि गाह्रो पार्ला नि, यिनीहरूलाई थाहा हुँदैन भला गरेको छ भनेर के गर्नु।
साथीहरूले भ्लग बनाउँछ, नबोलिकन भिडियो मात्र हालेर कहाँ हुन्छ, बोल्नुपर्छ, आफ्नो फेस देखाउनुपर्छ भन्छन्। अब आफ्नो फेस चाहिँ मुहार चाहिँ देखाउने लायकै छैन, त्यो गर्दाखेरि शर्म लाउँछ। त्यही यसरी गोड्दिएपछि सर्लक्क माथि माथि आउँछन्। त्यसपछि त हामीलाई खानालाई त पुगिहाल्छ नि हैन। त्यही हो, अब खुत्रुङ खुत्रुङ काम गरेको भिडियो हाल्न पर्यो। अर्ग्यानिक बारी के अरे अर्ग्यानिक सागसब्जी, अर्ग्यानिक भिडियो बिना फिल्टरको, यही हो गाइस। ल अब झेक्रा लाउने कार्यक्रम सुरु हुन्छ। भिडियो हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म, कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला है त पक्कै पनि। ल यति लगाइयो, एउटा दुईटा तिनवटा चार पाँचवटा, तर पुगेन यार, तर पुगेनन् झेक्रा, फेरि काट्न जानुपर्ने अवस्था भयो। यस्तै छ, के गर्नु, अझै 5-7वटा ल्याउनु पर्ने भयो। अन्त अब त्यहाँ हो, त्यसमा र यसमा रसी लगाएर टाङ्ने हो, टाङ्न त त्यही पनि यतातिर सम्म जाओस् भन्ने मान्यता हो। काटेर फेरि ल्याउनु पर्ने अवस्था आयो गाइज। यिनीहरू काम न काजका छन्, के गर्नु, यिनीहरूले गएर गोलमेल गर्दै त हुन्थ्यो, त्यस्तो कचडा छन्, गर्दैनन्, यस्तै छ। ल अब 5-7वटा अझै झेक्रा लिएर आउनु पर्ने भयो गाइज। अन्त यहाँ पनि रहेछन् अलिअलि त, त्यो पनि उता परबाट ल्याउनु पर्यो। टक्क झेक्राहरू लिएर टक्क लाएपछि सिमी बडो सिमी बरी लटरम्म फलेपछि च्याम्म पकाएर भातसँग झ्याम झ्याम खाँदाको मजाक बेग्लै हुन्छ गाइस। यस्तै छ। ल अब यहाँ चाहिँ हाम्रो चाहिँ यो जङ्गलै भनौँ है, यो चराचुरुङ्गी पनि छन्। जे होस् जङ्गलहरूतिर घुम्न डुल्न बेग्लै मजा यार, ठ्याक्क आनन्दको चराचुरुङ्गीहरूसँग खेल्दाको मजा बेग्लै छ। पहिला पहिला त अब कहाँ चरा छन् भन्दै गुलेली ल्याउँदै मार्दै हिँड्ने हो, त्यतिखेर धेरै पाप गरियो। त्यही पापले गर्दा होला यस्तो यो 60 के अरे 50-55 डिग्रीको घाममा आएर काम गर्नु परेको। त्यतिखेर पाप नगरेको भए पक्कै पनि नेपालमै के गर्न सकिन्थ्यो होला। यहाँ त देख्दिनँ त यार, खासै देखिनँ, मेरो नजर आएन, त्यतातिर जानु पर्यो। यस्तै छ गाइज। ल अब झेक्रा काट्छौँ, त्यसपछि भेटघाट गरौँला है त। ल आजलाई चाहिँ यतिको लगाइयो है। घाम पनि चर्किन चर्किन लाग्यो, भोक पनि लाग्यो गाइस है। ल क्यामेरा फुटेछ मेरो मोबाइलको, एकतिर धमिरो देखिन थालेछ, के गर्नु, यस्तै छ। ल आजलाई चाहिँ झेक्रा हालेर भ्याइयो। अब यसलाई अलिकति रसी ससी लगाएर टाङ्न पर्ला। बाँकी भिडियो तपाईहरुलाई कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला है, भनिराख्न पर्दैन, यति भन्न चाहे। धन्यवाद।